तपाईहरु शहीद परिवारहरू समक्ष प्रत्यक्ष जनसम्पर्क छ कि छैन? जस्तै तेजबहादुर ओली प्रदेश सांसद हुनुहुन्छ, गणेश मानजी प्रतिनिधि सँगै प्रतिनिधि सांसद र मन्त्री भइसक्नु भएको छ भनेपछि कमलाजी पनि मन्त्री सांसद भइसक्नुभएको छ, दलजीत पनि। त्यसकारण उहाँहरूले त्यस्तो भूमिका के बाँड्नु भएको छ शहीद परिवारको लागि पुनर्स्थापनाको लागि?
उहाँहरूले नराम्रो गर्नुभएको छ भन्ने कुरा होइन कि उहाँले चाहिँ जस हामी निरन्तर अब सम्पर्कमै छौँ। त्यसपछि शहीद परिवारको निम्ति उहाँहरूले चाहिँ जो सम्मान व्यक्त गर्नुहुन्छ, शहीद परिवारको जुन सदस्यहरूलाई चाहिँ जसरी उहाँहरूले चाहिँ आफ्नो ठान्नुहुन्छ, हामीले पनि उहाँहरूलाई त्यसरी आफ्नो ठान्छौँ। मेरो भन्ने यति छ कि हाम्रा सांसद माननीयजीहरू, पूर्व मन्त्रीजीहरू, अब हामीले आशा धेरै गरेका छौँ उहाँहरूबाट। हिजो पनि उहाँहरू हाम्रो नेता हो, आज पनि नेता हो। हामी कति पनि विचलित छैनौँ। तर कुरा के हो भन्दा अब एक खालको सांस्कृतिक क्रान्तिको आवश्यकता छ। त्यो क्रान्ति आफैबाट सुरु हुन जरुरी छ। साँच्ची नै परिवर्तनको दिशामा अगाडि बढ्ने हो भने हामीले जुन आशा गरेका नेताहरू जो हुनुहुन्छ उहाँहरूले हामीप्रति यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भनेर हामी भन्दैनौँ, शहीद परिवारले भन्दैनौँ, घाइते अपाङ्गले भन्दैनौँ, तर के समग्र जनताको लागि एउटा ठोस योजना लिएर अगाडि बढ्नुहोस्, नयाँ संसार निर्माण गर्ने कार्य दिशामा अगाडि बढ्नुहोस्, सपना बोकेर अगाडि बढ्नुहोस्। त्यो सपनालाई साथ दिने, साकार गर्नको निम्ति हामी शहीद परिवारहरू निरन्तर हजुरको साथमा छौँ। र मैले भने चाहिँ क्रान्ति गर्नु छ, यो सांस्कृतिक क्रान्ति कुरा चाहिँ उठिरहेको अवस्थामा चाहिँ आफू परिवर्तन होस् र अब समग्र देश, जनता र संसारलाई परिवर्तन गर्ने दिशामा अगाडि बढ्नुहोस् भन्ने हाम्रा नेताजीहरूलाई शुभकामना दिन चाहन्छु। ल
गणतन्त्र नेपाल स्थापनाको लागि, सँगै गणतन्त्र नेपालको स्थापनाको लागि 2052 साल चैत्र 5 गते एकै स्थानमा तीनजना रुकुम जिल्लाका प्रथम शहीदहरू धनमाया श्रेष्ठ, चक्रबहादुर श्रेष्ठ, जयबहादुर लगायतका शहीदहरू मध्येको एकजना चक्रबहादुर श्रेष्ठका छोरा कान्छा छोरालाई आज हामीले गणतन्त्र युट्युब च्यानल र जनता दैनिक अनलाइन मिडिया हाउसमा आज निम्ताएका छौँ अतिथिको रूपमा। आज हामी गणतन्त्र स्थापनासँगै गणतन्त्रप्रति बलिदान त्याग तपस्या गर्नेहरूको योद्धाहरू आज कसै कुनै खाडीमा त कुनै पुनर्जीवनको स्थापनाको लागि नेपालमै सङ्घर्ष गरिरहेको सन्दर्भमा आज हामी शहीदका कान्छा छोरा विशाल श्रेष्ठलाई कार्यक्रममा निम्ताएका छौँ। सर्वप्रथम त म यो कार्यक्रममा उहाँलाई स्वागत गर्न आतुर छु। स्वागत छ यहाँलाई यो कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद हजुरको यो मिडिया हाउस युट्युब च्यानललाई, गणतन्त्र युट्युब च्यानललाई धेरै धेरै धन्यवाद।
आज हामी ढिला नगरिकन सिधा हामी यहाँ विषयवस्तुमा प्रवेश गर्नेछौँ। जनयुद्ध खासमा जनयुद्धका शहीद परिवारलाई मात्र थाहा हुन्छ त्यो वेदना, त्यो पीर। आखिर जनयुद्ध लडेका नेताहरू आज किन फरक फरक आस्था र पार्टीमा क्रियाशील छन्? तपाईँ एउटा शहीदका छोराको नाताले बताइदिनुहोस् न, कस्तो अनुभूति छ तपाईँ?
मैले भन्नुपर्दाखेरि वास्तवमै भन्दा अहिले हामी शहीद परिवारहरू घाइते अपाङ्ग जति पीडामा छौँ, अरू वास्तवमा अरूलाई कमै पीडा होला जस्तो लाग्छ। किनभने अहिले परिस्थिति यस्तो आइदियो कि जता भुलियो उतै भुलियो। समग्र त्यो जनयुद्धमा कमान गरेर हिँड्ने हाम्रा नेताहरू समेत त्यसरी भुलिरहेको अवस्थामा शहीदका सपनाहरू कतै भुलिए कि भन्ने मलाई लागिरहेको छ। यो सत्य हो, कतै भुलिए कि भन्दा पनि भुलिए कि जस्तो लाग्छ। उहाँहरूले चाहिँ कोर्स करेक्सन गर्न जरुरी छ।
भनेपछि अबको राजनीतिक घटना विकसित राजनीतिक घटनाक्रम र वैचारिक राजनीतिक धरातलमा नेताहरूले आफ्नो यो अहिलेको जुन राजनीतिक चरित्र छ यो चरित्रलाई परिवर्तन गरेर एउटा जनयुद्धप्रति जिम्मेवार भएर लाग्न जरुरी छ, होइन तपाईँको बुझाइमा?
हजुर, म त्यसमा के कुरा के थप्न खोजेँ भन्दाखेरि कसैलाई अन्यथा नलागोस्, नेपालको राजनीतिक इतिहासलाई केलाएर हेर्ने हो भने नेपाली काङ्ग्रेसलाई स्थापना गरिएको हुन्छ ताकि चाहिँ राजतन्त्रलाई चाहिँ कमजोर बनाउन सकियोस्। त्यस्तै गरी नेपाल कम्युनिस्ट पार्टीको चाहिँ स्थापना हुन्छ राष्ट्र संस्था फाल्नको निम्ति, गणतन्त्र नेपाल स्थापनाको निम्ति। अब यी दुवै पार्टीहरू अहिले पार्टीहरूको चाहिँ उद्देश्य सबै पुरा भइसकेको छ। अब फरक समृद्धि नेपाल, सुखी नेपाल र शान्ति नेपालको स्थापनाको निम्ति यी दुवै पार्टीको स्थापनाको औचित्य समाप्त भइसकेको छ। तर अब फेरि समृद्ध नेपाल, सुखी नेपाल, शान्ति नेपालको चाहिँ स्थापनाको लागि कसले गर्ने त भन्दाखेरि विचारले लैस मान्छेहरू, व्यवहारमा पनि उत्तिकै प्रखर मान्छेहरू, उत्तिकै जनताप्रति इमान्दार मान्छेहरूको आवश्यकता छ। र यिनै पार्टीहरूबाट फेरि एउटा खालको 2052 साल फागुन 1 गतेको जस्तै गरी यो नेपाललाई विकासमा अगाडि बढाउनको निम्ति, शान्ति नेपाल, शान्त नेपाल निर्माणको निम्ति, समृद्ध नेपाल निर्माणको निम्ति अगाडि बढ्नको लागि एउटा फेरि सशक्त जुझारु पार्टीको आवश्यकता छ। त्यो पार्टीको नेतृत्व फेरि पनि हिजोको गणतन्त्र नेपाल स्थापनाको लागि मुख्य भूमिका खेल्ने नेकपा माओवादी नै हो र त्यसैले नै फेरि नेतृत्व गरोस् भन्ने हाम्रो चाहना हो। यति नै भन्न चाहन्छु।
तपाईँ जनयुद्धको उर्वर जिल्ला रुकुम पूर्वको शहीदको छोरा, त्यसकारण शहीदको बाटोमा नेताहरूले किन कुल्चिँदैछन्? शहीद घाइते अपाङ्ग बेपत्ता परिवारहरू चौतर्फी चिन्तित छन्, तर नेताहरू भने विलासी जिन्दगीमा रमाउँदैछन्। आखिर यो किन? यही हो जनयुद्धको उद्देश्य, बताइदिनुहोस् न।
यो एउटा क्रान्ति 2052 साल फागुन 1 गतेपछिको एउटा क्रान्ति कुनै एउटा बिन्दुमा टुङ्गिसकेपछि अब फेरि प्रति क्रान्तिकारी जुन कदम अगाडि बढ्यो त्यो यति मौलाएर गयो कि क्रान्ति भन्ने शब्द अब कसै नेताको मुखारबिन्दुबाट निस्कन्छ भने यो चाहिँ अहिले नक्कली भावबाट मात्र निस्केको जस्तो अनुभूति हुन्छ हामीलाई। जुन समयमा स्वयं म पनि एउटा युद्धकालीन कार्यकर्ताको हिसाबले, युद्धकालीन योद्धाको हिसाबले सोचिरहँदाखेरि जसरी एउटा सुन्दर नेपाल, शान्त नेपालको स्थापना गर्नुपर्छ भनेर हामी लागिरहेका थियौँ, सिङ्गो संसारलाई परिवर्तन गर्नुपर्छ भनेर लागिरहेका थियौँ, त्यसमा हामीले योगदान गऱ्यौँ, बलिदानी गऱ्यौँ, रगत बगायौँ। यसमा हामीलाई कुनै पनि पछुतो छैन, यसमा हामीलाई कुनै पनि पछुतो छैन। अहिले सँगै नेपाल, गणतन्त्र नेपालको स्थापना भयो, हामी खुसी छौँ। तर मुख्य कुरा के हो भन्दाखेरि सबै फेरिने राजा फेरे पनि फेरि नयाँ राजाहरूको जन्म भएको जस्तो स्थिति देखा परेको छ। यसमा विशेष गरेर हिजो जुन सपनाले बोकेर हिँडेका साथीहरू थियौँ हामी, यिनै मध्येबाट फेरि एउटा नेतृत्व कसैले लिन जरुरी छ। अब मेरो यसमा के भनाइ छ भन्दाखेरि अब यो पुरानो नेतृत्वले चाहिँ काम गर्न सक्दैन। यसमा यो पुरानो नेतृत्वले आफ्नो कार्यभार पुरा गरिसकेको छ। अब थप कार्यभार पुरा गर्नको निम्ति नयाँ नेतृत्वको आवश्यक छ, नयाँ क्रान्तिकारी सङ्कल्पको आवश्यकता छ। त्यो सङ्कल्प के हो भन्दाखेरि 21औं शताब्दी अनुरूपको हुन जरुरी छ। ताकि 2052 सालमा जस्तो लडाइँको
कुराकानीमा हामी ध्यान केन्द्रित छौँ। जनयुद्धका कमान्डरहरू रातो सलामी र हजारौँ जनताहरू सेना प्रहरीको सामुन्ने सलामी मार्दै, रातो कार्पेटमा सलामी मार्दै गर्दा, पूर्व जनमुक्ति सेनाका घाइते अपाङ्गहरू खादीमा बेल्चा चलाउँदै गर्दा उहाँहरूको तस्बिर त्यो फरक दृश्यमा देख्दा तपाईँ एउटा शहीद परिवारको नाताले कस्तो कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ नेताहरूलाई त्यो किसिमको आचरण परिवर्तन गर्नको निम्ति?
हजुर, मलाई अहिले पनि के लाग्छ भन्दाखेरि 2058 सालको सङ्कटकालको झलझली याद आइरहेको छ। 59 सालको 58 सालको 59 सालको सङ्कटकालको झलझली, 58 सालको सङ्कटकालको झलझली याद आइरहेको छ। त्यतिखेर के भएको थियो भन्दाखेरि तत्कालीन त्यतिखेरको विद्रोही पार्टी नेकपा माओवादीले आफ्नो कार्यकर्ता व्यवस्थापन गर्न नसक्दाखेरि ठुलो क्षति बेहोर्नु परेको थियो। जो सेनामा गए गए र बाँकी जनस्तरमा चाहिँ काम गरिरहेका कार्यकर्ता व्यवस्थापन गर्न नसक्दाखेरि ठुलो क्षति बेहोर्नु परेको थियो। पछि त्यो कुरालाई करेक्सन गर्दै 2059 सालको चाहिँ सङ्कटकालमा फेरि त्यसलाई कोर्स करेक्सन गर्यो र धेरै कार्यकर्ताहरूको संरक्षण गर्न सक्यो है। अब त्यतिखेरको अवस्था भनेको युद्धकालीन अवस्था थियो र युद्ध स्तरमा चाहिँ योजनाहरू बनाउने र यो योजनाहरू लागू गर्ने कुरा हुन्थ्यो। अहिलेको यो शान्तिकालीन अवस्थामा के भइदिएको छ भन्दाखेरि न प्रष्ट योजना छ न प्रष्ट कार्यान्वयन छ है। त्यसकारण त्यो समयमा हजारौँ हामी कार्यकर्ताहरू खाई नखाई झरी बादल पसिनाहरूका मुनि भयङ्कर दुश्मनको फोर्टिफिकेसनभित्र पनि लडाइँ गर्न तयार भएका थियौँ भनेपछि अहिले पनि यदि कमरेड प्रचण्ड लगायत हाम्रो नेतृत्वहरूले यदि त्यस्तो खालको योजनाहरू लिएर आउनुहुन्छ भने फेरि पनि लाखौँ जनताहरू चाहिँ लामबद्ध हुन तयार छन्। यो वस्तुगत स्थिति मैले देख्छु। तर हिजोका तिनी राता मान्छेहरू आज सेता हात्ती जस्ता देखिएको बेलामा चाहिँ हामीलाई कस्तो लाग्छ भन्दाखेरि अहिलेको यो राजनीतिक अवस्था हेर्दाखेरि हामी एकदमै निराश छौँ। हामी जस्ता कार्यकर्ताहरू, लाखौँ कार्यकर्ताहरू, स्वयं म पनि त्यतिखेरको अवस्थामा चाहिँ 14 महिना चाहिँ जेल बसेर आएको मान्छे हो। यो अवस्था देख्दाखेरि अरू नेतृत्वलाई चाहिँ के हुन्छ मलाई थाहा छैन, तर पनि हामीलाई यो पार्टी बिग्रेको देख्दाखेरि, जनताको समस्याहरू समाधान नभएको देख्दाखेरि, अब हिजो हामीले भनेको विकृत पुँजीवादभित्र छिरेको देख्दाखेरि, जनताका समस्याहरू जिउका त्यौँ रहे, यो देख्दाखेरि हामीलाई उद्वेग लाग्छ। फेरि पनि एउटा नयाँ पार्टी बनेर बिहानीको घाम जस्तै, सूर्य जस्तै उदास भन्ने हाम्रो शहीद, समग्र शहीद परिवार, घाइते अपाङ्ग जनताहरूको चाहिँ हाम्रो ठुलो आशा छ। यो कुरालाई चाहिँ नेतृत्वले मनन गरेर अगाडि बढोस् भन्ने कुरा हाम्रो चाहना हो।
माओवादी पार्टी कमजोर हुनु प्रचण्डलाई मात्रै दोष दिएर विप्लव वैद्य, बाबुराम बादल लगायतका नेताले आखिर किन प्रचण्ड छोडेका हुन् त, वा अरूले जनयुद्धको बाटो बिर्सेका हुन्? यो विषयमा थोरै संक्षिप्त धारणा राखिदिनुहोस्।
यो विषयमा मलाई के लाग्छ भन्दाखेरि तपाईँको 2062-63 को आन्दोलनपछि माओवादी जनयुद्ध एउटा शान्तिकालीन अवस्थामा चाहिँ अवतरण भयो। त्यो अवतरण भइसकेपछि पार्टी र क्रान्तिलाई हेर्ने दृष्टिकोण अगाडि बढाउने विषयमा त्यहाँ ठुलो अन्तर्सङ्घर्ष भएको देखिन्छ। यो अन्तर्सङ्घर्ष हुँदाखेरि अहिलेसम्म पुगेको, अहिलेसम्मको विश्लेषणमा पुगेको देखिन्छ। त्यसकारण के हो भन्दाखेरि यो जनयुद्धकालीन अवस्था अवतरण गराउनुमा प्रचण्डको ठुलो हात छ। अब यसमा चाहिँ कमरेड मोहन वैद्य, बाबुराम भट्टराई, विप्लव लगायतका कमरेडहरूको चाहिँ विमति रह्यो। मेरो भनाइ के हो भन्दाखेरि यदि विमति हुँदा हुँदै पनि यदि उहाँहरू साँच्चै नै देश र जनताको निम्ति र यो संसार कम्युनिस्टको आन्दोलनको निम्ति नै साँच्चै नै अगाडि बढेको हुनुहुन्थ्यो भने कमरेड प्रचण्डसँग चाहिँ अन्तर्सङ्घर्षमा जुटिरहनु जरुरी थियो। कमरेड प्रचण्ड र हिजोको प्रचण्ड पद भनेको सिङ्गल कमरेड प्रचण्ड मात्रै थिएन, यी महान नेताहरू सबैको योगदान थियो। त्यसकारण फेरि पनि एउटा त्याग तपस्या देखाएर, बाटो देखाएर फेरि पनि एकजुट भएर एउटा नयाँ खालको चाहिँ क्रान्तिकारी भूमिकामा नेताहरू एकजुट भएर लागुन् भन्ने हाम्रो भूमिका हो। र यसमा जहाँसम्म अपजस र अपजस लिने कुरामा चाहिँ सबै नेताहरूको कमजोरी उत्तिकै देखिन्छ।
धेरै धेरै धन्यवाद।
त्यसकारण मेरो भनाइ के हो भन्दाखेरि कोही क्रान्तिदेखि भाग्ने, कोही चाहिँ अब यही पुँजीवादमा चाहिँ भासिने जस्ता जुन जुन कुराहरू क्रान्तिदेखि डराउने कुराहरू आए, यसमा चाहिँ अब नयाँ फरक ढङ्गले 21औँ शताब्दीको जुन जनवादको कुरा गरिएको छ त्यो हिसाबले चाहिँ क्रान्तिलाई सोच्न जरुरी छ। अब जनक्षेत्रवादी हिसाबले जनयुद्ध नै भनेर चाहिँ सम्भव देखिँदैन। त्यसकारण सबै नेताहरू फेरि एक ठाउँमा भएर हामी जस्ता शहीद परिवारका सदस्यहरूको सपना, शहीद महान शहीदहरूको सपना, घाइते अपाङ्गहरूको सपना पुरा गर्नतर्फ लागे सबैभन्दा उत्तम हुन्थ्यो भन्ने मेरो भनाइ छ।
धेरै धेरै धन्यवाद। अन्त्यमा हामी कार्यक्रमको प्रवेशसँगै तपाईँ जस्तै शहीद परिवारहरूको लागि राजनीतिक रूपमा अविचलित नभइकन ती शहीदहरूको सपनालाई साकार तुल्याउनको लागि शहीद परिवारहरूको मूलधार राजनीतिकप्रति के कस्तो सल्लाह सुझाव र सधैँ निरन्तरता रहन्छ, थोरै आप शहीद परिवारका सदस्यहरूलाई पनि केही कुरा मेरो च्यानल मार्फत बताइदिनुहोस् न, गणतन्त्र युट्युब च्यानल मार्फत।
के छ भन्दाखेरि मलाई लाग्छ सबै घाइते अपाङ्ग जो अहिले खादी मुलुकमा काम गरिरहनुभएका साथीहरू, 55-56 डिग्रीको चाहिँ टेम्परेचरमा तापक्रममा चाहिँ काम गरिरहनुभएका ती महान योद्धाहरू यहाँ नेपालमै आफ्नो जीविका उपार्जनको लागि सामान्य मजदुरी गरेर चाहिँ आफ्नो दुई छाक टार्न कोसिस गरिरहनुभएका ती जनमुक्ति सेनाका सदस्यहरू र यो जनयुद्धको क्रममा आफ्ना आफन्तहरूलाई गुमाउने शहीद परिवारहरू कसैलाई पनि पछुतो छैन, कसैलाई पनि पछुतो छैन कि हामीले यति योगदान गर्यौँ भनेर। बरु हामी के छ भन्दाखेरि यदि समाज परिवर्तन हुन्छ भने, यदि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा नयाँ इँटा थप्न सकिन्छ भने अझै थप योगदान गर्न हामी तयार छौँ। हामीले के गर्नुपर्छ? शहीद परिवारको तर्फबाट, घाइते अपाङ्गको तर्फबाट, सङ्घ र कार्यकर्ताको तर्फबाट हामीले के गर्न पर्छ त्यो चाहिँ फेरि पनि महान, जसले चाहिँ महान जनयुद्धको नेतृत्व गरिरहनुभएका ती सम्पूर्ण नेताहरूलाई एकताबद्ध भएर यो आन्दोलनलाई, यो देशलाई फेरि नयाँ दिशामा, समृद्धिको दिशामा अगाडि बढाउनको निम्ति म हार्दिक अपिल गर्दै अन्तमा हजुरको यो युट्युब गणतन्त्र युट्युब च्यानललाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो कुराहरू यही अन्त गर्छु।
धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुकुम जिल्लाका शहीद चक्रबहादुर श्रेष्ठका छोरा विशाल श्रेष्ठ र 2059 सालमा 23 वर्ष करिब जेल जीवन बिताइसक्नु भएको आन्दोलन क्रममा।
धन्यवाद।
हस्त आजको कार्यक्रमबाट म प्रस्तोता बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।